समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
चाहिँ घोषणा गरेर सम्पूर्ण कुराहरू चाहिँ हामी बिचमा चाहिँ क्लियर गरेर चाहिँ गइसक्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ एक हप्तापछि चाहिँ उहाँको काका गोपीलाल श्रेष्ठ जो चाहिँ अहिले पनि उहाँसँगै बस्नुहुन्छ कुसुमजी, त्यसपछि एक हप्तापछि एक हप्ता 10 दिनपछि चाहिँ हामीलाई चाहिँ बोलाउनु भयो। बोलाइसकेपछि त्यसपछि चाहिँ तपाईँहरूसँग काम थियो आउनुहोस् भनेर चाहिँ गइसकेपछि अनि गयौँ हामी। गएपछि उहाँले के भन्नुभयो भने मेरो छोरीलाई चाहिँ जुन चाहिँ रोल चाहिँ भनिएको थियो त्यो रोल चाहिँ अरूलाई दिनुभयो कि भएन भनेर भन्नुभयो। किनभने यो चाहिँ त यो च्याप्टर त क्लोज भइसकेको चिज हो, छन त छ तर च्याप्टर चाहिँ क्लोज भइसकेको चिज हो, किन चाहिँ चाहियो अब जहाँ कि तपाईँको चाहिँ उनी सिनेमा नखेल्ने अब यो भनेर भनिसकेपछि उनले चाहिँ अनि के भन्नुभयो भने मेरी छोरीलाई चाहिँ यो चाहिँ छोरीले चाहिँ छोरीको विषयमा यो टुङ्गो लागे पनि तर उसको मनभित्र एउटा के धारणा आयो त भन्दाखेरि चाहिँ यदि त्यो रोल तपाईँहरूले बाँकी राख्नु भएको छ र मैले खेल्न मिल्छ भने पक्का पनि तपाईँहरूले चाहिँ मलाई त फ्रीमा खेलाउनुहुन्न, यदि तपाईँको त्यसबाट आएको पारिश्रमिक चाहिँ तपाईँहरूले मलाई सिनेमामा राख्नु भएर पारिश्रमिक आयो भने त्यो पारिश्रमिक मैले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत मैले केही बालबालिकाको लागि सहयोग गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अब जब हामीले उहाँलाई गरेका छौँ र त्यो रोलबाट फेरि उहाँले पाएको पारिश्रमिकबाट चाहिँ समाजमा केही गर्नुहुन्छ भने त पक्का पनि उहाँको चाहिँ राम्रो सोच हो भनेर उहाँले पाएको पारिश्रमिकबाट सामाजिक सोसल के अरे सामाजिक उत्तरदायित्व अन्तर्गत कार्य गर्ने भएको हुनाले उहाँकै चाहनामा चाहिँ यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ उहाँ चाहिँ खेल्न आउनुभयो र यसरी चाहिँ लम्फुसँग पुनः सम्बन्धित हुनुभयो।
यसलाई अझ यसरी गरौँ न, उनलाई जुन रोल दिइएको छ नि सुहाउँदो हो वा यो बिकाउको लागि प्रयोग गरिएको?
फेरि क्वेसनमाथि क्वेसनै क्वेसन आउँछ। मैले चाहिँ जुन हामीले अफर गऱ्यौँ नि तरकारी कुसुमलाई फिल्ममा आउने भनेपछि त्यसलाई चाहिँ कस्तो भने ल आउने भन्यो, हामी गयौँ, हामीले प्रस्ताव राख्यौँ, राखेपछि उहाँले नखेली म पढ्छु भन्नुभयो होइन। त्यसमा चाहिँ धेरै उहाँले कति कुरा एउटा कुरा छुटाउनु भएको यो मैले माइक समातेको त्यो चाहिँ धेरै कमेन्ट्समा चाहिँ चाहिँदो नचाहिँदो आयो, तर संसारमा सबै त्यस्तो हुन्छ भने धेरै कमेन्ट चाहिँ के आएको थियो भने तिमी पढ, तिमी पढ, तिमीले पढ्नुपर्छ, तिमीले पढ्नुपर्छ, पढ्नुपर्छ भनेर धेरै कमेन्ट्स आएको थियो। अरू नेगेटिभ त अलिअलि आइहाल्छ होइन, धेरै कमेन्ट्स आएको हुनाले अनि उनलाई चाहिँ तिमी अब हामीसँग लम्फु टिमसँग तिमी जोड्यौ होइन, तिमी लम्फु टिमसँग जोडिसकेपछि तिम्रो प्रति पनि हाम्रो केही उत्तरदायित्व हुन्छ, तिमीलाई हामी पढाउँछौँ, धेरै कमेन्ट्सको चाहिँ आधारलाई मानेर हामीले पढाउँछौँ भनेर अनि उहाँलाई चाहिँ डोनेट गरेको रोल। यसभन्दा अगाडि हामीले बोक्सी चलचित्रबाट पनि हामीले भूकम्प पीडितको लागि अस्ट्रेलियादेखि लिएर बाहिर युरोपतिर पनि हामीले चाहिँ फ्रीमा च्यारिटी दिएका छौँ। उहाँले पनि त्यो नेपाली समाजहरूले ल्याएर चाहिँ यहाँ गर्नुभएको छ। अनि किन लाग्छ मायाले पनि हामीले नेपाल काठमाडौँमा चलेको फिल्मको टिकटको 1 रुपियाँको दरले, पर टिकट 1 रुपियाँको दरले मेगा कलेजमा हामीले 11-12 एउटा सिन्धुली जिल्लाको एउटा माझी समथिङ नाम चाहिँ मैले बिर्सेँ, त्यो माझीले हामीले 11-12 पनि पढाएको थियौँ। त्यही दौरान उहाँसँग जोडिएर आइसकेपछि उहाँले पढ्छु र धेरै कमेन्ट्सहरू पनि पढ भन्ने आएको हुनाले ठिक छ, हाम्रो पनि एउटा समाजमा एउटा केही उत्तरदायित्व हुन्छ भनेर उहाँलाई चाहिँ हामीले पढाएको हो। अब यो चाहिँ अब त्यही कारणले अब त्यो हामीले पढायो, त्यसपछि उहाँले चाहिँ ल ठिकै छ नि त, मलाई सुहाउँदो रोल छ भने गर्छु भनेर आउनुभयो। अब उहाँले भन्ने कुरा एउटा सानो म भनिदिइहाल्छु, अब अरू कुरालाई भने कुसुम श्रेष्ठको छोटो मिठो र दर्शकले सम्झन लायकको रोल छ र फिल्म हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ निर्देशकलाई चाहिँ धन्यवाद दिनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको चाहिँ प्रयोग मात्रै गरिएको कि भन्नुभयो होइन। संसारमा दुईटा चिज हुन्छ, जसले पनि मान्छेलाई जसलाई पनि प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, तर दुरुपयोग चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ सदुपयोग गरेका छौँ, दुरुपयोग चाहिँ गरेका छैनौँ। कुसुम हजुर,
अलि ढिला भयो कि सर सदुपयोग, अलि ढिला भयो कि सदुपयोग अझै।
त्यो त अब यस्तो हो, अब अरू मान्छे भएका छिटो ताता देखाऊँ जल्दी जल्दी मरौँ। यदि चाहिँ हामीले चाहिँ दुरुपयोग गरेका तत्कालै आजभन्दा एक वर्ष अगाडि हामीले सिनेमा सुट गरेको हो, त्यति बेलै तत्कालै ल अहिले यही बेला हो मौका हानिहालौँ भनेर त्यति बेलै चलाउँथ्यौँ होला होइन। त्यही भएर चाहिँ सदुपयोग भनेको के त भन्दाखेरि उहाँलाई पनि उहाँले रोल खेलिसकेपछि पनि उहाँलाई पनि छ्या नभनौँ, सिनेमामा उहाँले दिएको रोलले पनि चाहिँ जे होस् चाहिँ कुसुमले चाहिँ गरेकी रहेछ नि, यतिको रोल भए पनि धेरै ठुलो रोल हुँदै होइन उहाँको, सानो रोल हो। पहिले
खै केही छैन, उहाँको चाहिँ क्यारेक्टरमाथि न्याय गर्नुभएको छ
कुसुमजीले कि मैले?
कुसुम?
कुसुमजीले यदि तपाईँलाई त्यस्तो सिनेमा हेरिसकेपछि लागेन भने तपाईँले बकाइदा साथ चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ।
तपाईँको धारणा भन्नुहोस् न, तपाईँको निर्देशक हो नि त।
मेरो धारणा एकदमै मैले भनिसकेँ, मेरो धारणा के त भन्दाखेरि यदि तपाईँलाई सिनेमा हेरिसकेपछि कुसुमजीको रोल र उसले चाहिँ न्याय गरेको जस्तो लागेको छैन भने चाहिँ त्यसको सम्पूर्ण जिम्मा म दिन्छु र मलाई तपाईँले बकाइदा तरिकाले चाहिँ गाली गर्न सक्नुहुन्छ, किनभने म क्याप्टेन हो, सिनेमाको क्याप्टेन। एउटा ड्राइभरले गाडी लिएर चाहिँ कुसुमसम्म पुऱ्याउँदैछ पोखरासम्म भने ड्राइभरको कारणले चाहिँ यदि चाहिँ गाडी गुल्टिन्छ भने प्यासेन्जरलाई जिम्मा दिने त कुरो भएन, त्यो जिम्मा चाहिँ ड्राइभरले लिनुपर्छ। त्यही भएर म चलचित्र निर्देशक भएको नाताले चाहिँ लम्फुमा भएका हरेक चिजहरू नराम्राका जिम्माहरू नराम्रो भएमा चाहिँ मैले जिम्मा लिन्छु।
जस्तो एउटा प्रश्न, यो कलाकारहरू चाहिँ अरू नै विधामा जति बेला चर्चित भइरहेका हुन्छन् उनीहरूलाई चाहिँ त्यो चर्चालाई चाहिँ क्यास गर्न चाहिँ फिल्ममा ल्याउने प्रवृत्ति अलिक पुरानै देखेको हो होइन, तर त्यो चाहिँ त्यति सफल भएको देखिँदैन। जस्तो रामकृष्ण ढकाल चाहिँ एकदम गायनको एकदमै चर्चामा भएको बेलामा फिल्म खेल्दाखेरि त्यो फिल्म त्यति धेरै चर्चा पाएन, चर्चित भएन। लाउरे हाम्रो यहीँ पोखराकै लाउरे ऱ्यापर भएर एकदमै चर्चामा हुँदाखेरि त्यो चर्चालाई चाहिँ क्यास गर्नलाई उसलाई पनि फिल्ममा ल्याइयो र पनि त्यो त्यति सन्तोषजनक भएन, सफल हुन सकेन।
सफल भएन।
अहिले त्यसै ठ्याक्कै तपाईँहरूको पनि त्यही किसिमले आएको छ। अब यो सफल हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने?
भोलि कसले देखेको छ र होइन? जस्तै सिनेमा, जस्तै चलचित्र बनाउने कुरामा हामीले आफ्नो इमान्दारिता कतिको निर्वाह गरेका छौँ भन्ने चाहिँ हामीमा चाहिँ भर पर्छ। र सिनेमा चल्ने नचल्ने भनेको चाहिँ तपाईँको जब सिनेमा चल्छ, यदि त्यो सिनेमाले कन्भिन्स गराउन सक्यो भने त्यो अवश्य चल्छ, नत्र भने तपाईँको चाहिँ ईश्वर भगवान जुन भनिन्छ उहाँलाई ल्याएर खेलाए पनि दर्शकको मन जित्न सकेको छैन, त्यो सिनेमा कुनै पनि हालतले सफल हुँदैन। त्यो सिनेमाले दर्शकको मन जितेको छ कि छैन, जित्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ सिनेमा हलमै गएर थाहा हुन्छ। सायद चाहिँ तपाईँको कतिपय राम्रा फिल्महरू राम्रो लाग्दा लाग्दै पनि कन्भिन्स नहुन सक्छ नि दर्शक। यो पनि भोलि के त भन्दाखेरि चाहिँ यदि सिनेमा राम्रो बन्दिएन, सिनेमाले कन्भिन्स गराउन सकेन, सिनेमाले चाहिँ तपाईँको दर्शकको मन जित्न सकेन भने यसको हालत पनि अरू हजुरले भने जस्तै त्यस्तै हुन्छ।
मैले यसैमा के जोड्न चाहेको भने जस्तो कुसुम श्रेष्ठलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गरियो, त्यो उसकै ठाउँमा यदि चलचित्र राम्रै हो भने कुसुमलाई नै राखेर चलचित्रलाई चर्चित बनाउनु अथवा चर्चामा ल्याउनु पर्ने आवश्यकता त थिएन।
जस्तै अब त्यही त, अब हामीले कुसुमजीलाई राख्यौँ, ल कुसुम चाहिँ कुसुम तरकारीवाली भन्ने चाहिँ जुन हुनुहुन्छ उहाँको जस्तै आजै पनि तपाईँको चाहिँ हिजै अस्ति पनि चाहिँ हामी चाहिँ प्रेस मिट गर्दै आएका छौँ धरानबाट। हामीसँग तिनजना कलाकार जो एकदम बिल्कुलै नयाँ हुनुहुन्छ उहाँहरूलाई लिएर हिँडिराखेका छौँ हामी। तर समाचार आइदिँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ तरकारीवालीको फिल्मको प्रेस मिट भयो भनेर चाहिँ आउँछ। त्यो जो कि तरकारीवाली भनेर मैले यो स्टेजमा चाहिँ अहिले यो एक घन्टासम्म बस्नेसम्म बल्ल चाहिँ मैले चाहिँ नाम चाहिँ आउँछ भनेपछि चाहिँ त्यसरी आउँछ होइन। अब चाहिँ किन त्यसरी आइरहेको छ, जो चिज हामीले भनेका छैनौँ हो, हाम्रो सिनेमामा उहाँ कलाकार हो, हामीले कुसुम श्रेष्ठकै रूपमा हेरेका छौँ। र चाहिँ मिडियाका साथीहरूले पनि चाहिँ के त भन्दाखेरि चर्चा एउटा भनाइ छ नि, जो बिक्ता है वो चलता है, जो चलता है वो बिक्ता है भन्ने एउटा हिन्दीमा छ होइन।
त्यही त तपाईँहरूले त्यही देखेर त्यसैलाई त प्रयोग गर्न खोज्नु भन्नु, कसलाई रूपमा प्रयोग।
त्यसले हजुर होइन, सुन न, होइन प्रयोग भन्नाले हामीले पनि आफ्नो उत्तरदायित्व त गरेका छौँ नि, पहिला त नखेल्ने भनेरै चाहिँ गरियो नि, तर पछि उनकै इन्ट्रेस्टमा चाहिँ आएर चाहिँ उनी खेलेकी हुन्।
ठिक छ।
कर्मी कलाकारहरू काठमाडौँमा फिल्मको प्रेस मिट यताउति।
प्रचार प्रसारमा बिजी हुनुहुन्छ भन्नुभएको थियो होइन, तर खासै अब सलोनको मरिस्काको यस्तो कुरा आउँदैन नि त, यो फिल्म लम्फु नै भनेर त उनीहरू त हिँडेको देखिँदैन त।
या आउट अफ भ्याली चाहिँ उहाँ हिँड्नु भएन, कतिपय कुराहरू व्यस्त।
काठमाडौँमा पनि लगभग समाचार त बनाएको छैन नि त धेरै, काठमाडौँमा पनि समाचारहरू त्यति बनेको पाइँदैन।
हजुर उनीहरूको चाहिँ त बनेको छ, किनभने अहिलेसम्म जस्तै
हजुर, त्यति धेरै कभरेज चाहिँ भएको छैन जस्तो लाग्छ। यो तरकारीवाली भन्दा बाहेक अरू फिल्म लम्फु अरूमा चाहिँ केन्द्रित नभएको हो कि अब जस्तै मरिस्का पनि छ, लिड रोलमै होला ऊ पनि होइन?
अब सबभन्दा लिड रोलै उसको हो होइन।
हजुर।
जस्तै तपाईँको फिचरिङको कुरामा चाहिँ हेर्नुहुन्छ भने चाहिँ सम्पूर्ण चाहिँ अब चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ, उहाँको विषयमा चाहिँ उनीहरूको चाहिँ कसरी चाहिँ फिचरिङ भइरहेको छ, यो सिनेमालाई कसरी गरिराखेको छ भन्ने चाहिँ उहाँलाई नै थाहा छ होइन। हामी छ उहाँको चाहिँ फिचरिङहरू सबै कुरो भइराखेको छ, त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने उहाँको नाम चाहिँ अलिकति बढी चर्चा भएको हुनाले त्यसले गर्दाखेरि नि उहाँ चाहिँ अलिकति अगाडि नै देखिनु भएको कि जस्तो लाग्छ अरू चाहिँ मिडियाको कुरोमा चाहिँ।
यस्तो छ,
जस्तै सलोन फिल्मको अहिले
अघि निर्देशकज्यूले भनिहाल्नु भयो होइन, हामीले कहीँ पनि तरकारीवालीलाई अगाडि नसार्दा पनि मिडियाका साथीहरूले सबैले अगाडि सारिदिनु भएको छ। चलचित्रको चर्चा भइरहेछ, त्यो एकदमै राम्रो कुरा हो होइन। हामीले अघि भन्नुभयो सदुपयोग गरेका छौँ भनेर, ट्रेलर पनि तपाईँले हेर्नु भएको छ, एक सर्ट दुई सर्ट मात्रै छ होइन, किन भन्दा रोल जति छ त्यही अनुसारले दिनुपर्छ। कसैले चाहेको भए अगाडि मेन रोलमै जस्तो गरी ट्रेलर देखाएर एक दिनको लागि भए पनि दर्शकलाई हलसम्म तान्न सकिन्थ्यो होला, हामीले त्यसो गरेका छैनौँ। र प्रचारको कुरामा तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ ट्रेलर रिलिजमा तपाईँ जानुभएको थियो होला, मरिस्काजी आउनु भएको थिएन। किन आउनु भएको थिएन भने उहाँको पूर्व निर्धारित कार्यक्रम सार्नै नमिल्ने कार्यक्रम भैरवमा भएको हिसाबले आउनु भएको थिएन, सलोनजी आउनु भएको थियो। अहिले केन्द्रको मिडियाको कुराकानी गर्दाखेरि हेर्न सक्नुहुन्छ मरिस्काजी अहिले भर्खरै पनि एउटा अन्तर्वार्तामा हुनुहुन्छ यतिखेर पनि होइन, उहाँ गइरहनु भएको छ, हिँडिरहनु भएको छ। सलोनजीले नै आफ्नो हिसाबले टाइम दिइरहनु भएको छ र सलोनजी अन्य धेरै चलचित्रमा नि बिजी चाहिँ हुनुहुन्छ, हुँदा हुँदै पनि उहाँले समय मिलाएर दिनुभएको छ। त्यति हो, हामीसँग भ्याली बाहिर यसरी हिँड्नु भएको छैन। काठमाडौँबाट जम्मा एउटा प्रेस मिट भएको त्यो ट्रेलर रिलिज हुँदा त्यति नै हो, त्यतिखेर अन्य कलाकार सम्पूर्ण आउनु भएको थियो।
स्टोरी एनालाइसिसदेखि लिएर होइन, स्क्रिप्टदेखि लिएर पुरै एज अ एक्टर मात्रै नभएर एउटा होल एउटा मेकरै भएर काम गर्न चाहन्छु होइन। जसरी एउटा फिल्म एउटा कुनै प्रडक्ट बनाइसकेपछि त्यसको मार्केटिङ पनि गर्नुपर्छ। एउटा एक्टर भइसकेपछि अनि त्यतिकै नै प्रमोसन पनि त्यति नै जरुरत छ, त्यति प्रमोसनलाई टाइम दिनुपर्छ। अनि प्लस म चाहिँ एउटा पर्सनली एउटा कस्तो भन्छु भने फिल्म भनेको डिरेक्टर प्रड्युसरको मात्रै होइन होइन, एक्टरको पनि उत्तिकै नै हो, उत्तिकै नै माया गर्नुपर्छ, त्यो चाहिँ म ठान्छु।
अनि अर्को प्रश्न, अलिकति धेरै नलेज भयो भने मान्छेहरू यो लाइनबाट वितृष्णा पनि आइरहेको जस्तो देखिरहेको छ पछिल्लो समयमा। पढे लेखेका अब नायकहरूकै कुरा गर्नुपर्दा अस्करै पढ्नुभएको पहिलो ब्याचको हाम्रो एउटा पोखराकै एक्टर हुन्छ राजकुमार कोइरालादेखि लिएर होइन, उहाँहरूको विदेश पलायन
ज्ञान छैन होइन, मलाई केही काममा केही काम अरू सब काममा म लम्फु नै हो, अरू एक्टिङ बाहेकमा सब काममा म लम्फु नै हो होइन। अनि यो एक्टिङमा चाहिँ म सम्फु हो जस्तो लाग्छ। अनि प्लस यो चिज मेरो प्यासन हो होइन। अरू काम गर्दाखेरि मलाई अरू काम गर्दा मलाई काम गरेँ जस्तो लाग्छ। अनि एक्टिङ जब एक्टिङको दौरान हुन्छ त्यो एक्टिङ मलाई काम लाग्दैन कि, त्यसमा म रमाउँछु कि एक्टिङ कहिले म त जिन्दगीभर एक्टिङ गरेर बस्छु जस्तो लाग्छ। सकेसम्म यो फिल्डबाट पनि म टाढा गएँ भने म कहाँ जान्छु।
सधैँभरि यही जोस यही जागृत रहिरहोस्।
एक म ए हजुर ए होइन, एक थुकी सुकी हजार थुकी नदी भन्छ नि होइन, एकजना मात्रै गरेर हुँदैन जस्तो लाग्छ। एउटा पुरै होल टिमले नै मिलेर गर्नुपर्छ जस्तो लाग्छ। जब एउटा स्क्रिप्टबाट मात्रै अगाडि बढेर पनि हुँदैन, टेक्नोलोजी पार्टबाट पनि अगाडि बढ्नुपर्छ, एउटा एक्टिङ फिल्डबाट पनि अगाडि बढ्नुपर्छ होइन। सबतिरबाट अगाडि बढ्दाखेरि मात्रै नेपाली फिल्म अगाडि बढ्छ जस्तो लाग्छ। अनि प्रायः जसो हाम्रो अहिले फिल्ममा मिसिङ भनेको चाहिँ हाम्रो नेपाली फिल्ममा नेपालीपनै मिसिङ छ कि, त्यो चिज चाहिँ अनि आयो भने अनि मैले मात्रै के गर्नु पर्दैन होला जस्तो इन्डस्ट्री नै आफै अगाडि जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
क्षतिपूर्ति दाइबाट।
केही सब उत्तर आयो?
क्षतिपूर्ति।